दिउँसोको हाम्रो रोपाइ आज। खै कहाँ गए, कहाँ फर्केको लाठी, किन फर्किनु परेको त? ए
गर्मीले पाकिसके।
गर्मीले पाकिसके। ए
तिमीहरूले चुप लाग।
छिटो आऊ छिटो, छोरीलाई गर्मी भयो अरे हो र? के अरे कहाँ छ नाम्लो, अब कहाँ पाउनु त? यो छ नि यो यहाँ हाल्न, यहाँ बोक त ल। अनि यहाँ यसरी बोक्ने, यसरी लाटा यसरी बोक्नु हो, यसरी भाँचिँदैन
म भाँचिन्छ, मेरो हात भाँचिन्छ, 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 भाँचिन्छ।
हो, यसरी भाँचिँदैन हो लाटा।
मरे, म मरे, मरे, मरे।
हिँड मर्न त हो, त्यसरी हाल भनेको लाटा। ओइ ऊ पर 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 होलीमा सुइसे पर हिँड्न लाटी उता। ओइ यता पर पर सुइसे पर हिँड ल। यहाँ भर्खर जोत्दैछ काकाले। अनि सो पल्लोपट्टि होली छ, त्यो होलीमा चाहिँ जोतिसकेको रहेछ भन्ने हो। अनि त्यहाँनिर यो बिउ लाँदैछन् नानीहरूले। ए ल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। ओए अपना तेरो ओलीमा माथिल्लो खुट्टीवाला जा माथि, अपना र आर्याको माथि खुट्टीवाला जा, डाँडा डाँडा यता जान्ने उहाँ माथि माथि हो त्यो हो त्यो होती राख, होती राख, त्यो दुइटाले राख्न घोप्टा घोप्ट्या हो त, घोप्ट्या लाठी। अँ हो त बिउ त्यहाँ छ र, बिउ यहाँ छ र, बिउ त्यहाँ छ र हो। अँ फेरि जाऊ लिनु यता कहाँ गएको तिमीहरू? हो यहाँबाट झर्ने मुनि, उहाँ मुनि झर हो त्यहाँ, हो त्यहाँ उहाँ हो, यहाँ राखेर फेरि जाऊ लिनु माथि। अँ हो त्यो राख्न मुनि भुइँ हो त्यहाँ मुनि खेतमा। म घोप्टाको जस्तो घोप्टा त्यो बहिनीको पनि घोप्टा चाहिँ। अफ गर्मी लु जा फेरि लिनु। ए आर्य जा जा जा। मेरो बाउले आर्चेको भनौँ न चुलि कित्ता यो छ आजको रोपाइ यहाँ छ है। अलिअलि बनाउनु पर्ने रहेछ पानी। पसिना पसिना भएको छु म चाहिँ होइन। ए यिनीहरू यहाँनिर पसिना पसिना भएर आउनेछन्। यहाँ ऊ परदेखि फ्याल्ने उता पर फ्याल्ने पर। ऊ मेरो छोरी बिचरा मै रुन्छ त मेरो छोरी अहिले फेरि। ओइ यो सबैतिर छर्नु छर छर्नु छर यहाँ जान भाइ, यो बहिनीकोबाट निकालेर छर।
एउटा बिउ त फुस्क्यो।
फुस्क्यो फुस्केको यहाँ अलग्गै राखेको छु त्यो बाँधेको पर पर फाल्दा ओ त्यसरी होइन, त्यो फुसेको अब फेरि भेला पार हो। ल गुड जब, ल काम बिगाऱ्यो त्यहाँ, यसरी काम बिगाऱ्यो हो त। यहाँ राख भाइ, त्यो खुसिएको फुसेको हो, यहाँ राख अलग्गै।
हो, त्यो भरे भेला पारेर रोप्छन् अरूले।
ओए, कार्गो भएको जतिमा जाउँ म त।
लु भयो, यति पुग्छ कि छोरी यहाँ? अब ऊ यहाँनिर छर्नुपर्छ। ल है कामी भाइ, ऊ तलको दुई तिनवटा लिएर यहाँ राख, यहाँ फाल, यसरी यहाँनिर वरिपरि, यहाँ वरिपरि ल, अनि पुग्छ यहाँ। सो आज चाहिँ खासमा यो पानी यहाँ चाहिँ के हो भन्दाखेरि नि, खासमा यो हाम्रो गाउँमा बिजुली दिदीको पानी चोर्दै गरेको अवस्था हो खासमा। यहाँबाट है, यहाँबाट पानी चोर्दै गरेको अवस्था हो। हाम्रो बिजुली दिदीको पानी चोरी आज गाउँमा। ल यो छ है अवस्था। अनि यहाँबाट पनि जानेछ हो, यहाँबाट पनि चोरिनेछ, चोर्ने हो। पानी चोरियो आज, पानी चोरियो है, पानी चोरियो। ठुकु टुङ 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 पानी यसरी बिजुली दिदीको पानी चोरियो। यिनीहरू यहाँ के गर्दैछन्? हँ, यो पानी चोरहरू यिनीहरू हेर्दै, पानी चोरहरू, पानी चोर, पानी गाउँमा पानी चोर्नेहरू यिनीहरू नै हो है, यिनीहरू। यो एउटा हो, यो अर्को एउटा यो दुईटा
आयो। पानी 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 पानी
पानी चोरहरू। ल ओए, त्यो त तलको त्यो बिउ त्यहाँ यो खेतमा लाउने, जाऊ छिटो गो।
पानी पानी जाम।
अब भने चाहिँ धान रोप्न सुरु भयो यहाँ।
यति पढेछ देखेको नि, कसको बुढी देखेको छैन।
हाँ, सो अनि यो बौसी भन्ने हुन्छ खेतमा यो धान रोप्ने बेला, त्यो काम चाहिँ मैले सकेँ। सो म चाहिँ घर जाँदैछु। बाटो यस्तो छ है, यो हाम्रो पुरानो बाटो हो। अहिले यो पहिरो गएर बिजोक रमाइलो भएको छ। आज मात्रै होइन, यो त धेरै वर्ष अगाडि म सानो थिएँ, अनि सानो हुँदाखेरि यो पहिरो गएर यो चाहिँ पुरा यो माथि चाहिँ हाम्रो खेत थियो, यति माथि माथि यति माथिबाट खेत थियो हाम्रो पहिला यहाँ। अनि पछि चाहिँ यो धरधरे लागेको, अनि यस्तो भएको छ। लगभग 1 बिघा जति मेरो खेत चाहिँ यसरी धरधरे लागेर गएको छ। अनि त्यो अहिले रोप्दै गरेको जग्गा चाहिँ यो धरधरेबाट बचेको जग्गा हो क्या खासमा। थोरै तलतिर पनि देखाउँछु। सो यस्तो छ। अनि मलाई यहाँ आउँदा चाहिँ जहिले एउटा याद आउँछ क्या, अनि के याद आउँछ भने नि, यो यहाँदेखि होइन उयोदेखि यो डाँडासम्म चाहिँ यस्तो एउटा काठको पुल थियो क्या। पुल भन्दा पनि नहर पैनीको त्यहाँ परदेखि आउँथ्यो। त्यो रानी टाढे हाम्रो अङ्कल हुन्छ, त्यसको उहाँको त्यो अङ्कलको मुनिबाट चाहिँ नहर ल्याउँथ्यो पैनी उता उँधो। अनि हाम्रो बुवाहरूले अनि यहाँ हाम्रो के भन्छ हौ त्यतिका नैनी बडाहरूले दुःख धेरै धेरै गरेको हो भन्नुहुन्छ हाम्रो बुवाहरू। त्यतिखेर चाहिँ पहिला म अनि यहाँ थिएँ, यहाँ ठ्याक्क यहाँ मुनि त्यो पैनीको त्यो हुन्छ नि डुरबाट पानी तप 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 झर्थ्यो। अनि म त्यहाँ आएर नुहाउँथेँ। अनि यहाँ हाम्रो बबाल कस्तो अझै याद छ मलाई, धान चाहिँ यो एरियामा कस्तो बबाल फल्थ्यो क्या। अनि लगभग ऊ त्यो छ नि बाँस, यो बाँस झ्याङको लेभलबाट थियो क्या त्यो खेत चाहिँ, हाम्रो खेत यस्तो थियो, अहिले छैन। अनि पछि यो धरधरे लागेर सबै गयो नि त, बङबुङ सबै बङबुङ भयो। अनि म त सानै थिएँ, त्यही 9-10 वर्षको थिएँ होला त्यतिखेर, याद छ मलाई। अनि अहिले यस्तो भएको चाहिँ। अनि त्यसको 2-3 वर्षपछि होला बुवाले, त्यतिखेर गाउँपालिका थिएन त्यतिखेर चाहिँ के भन्थ्यो भन्दाखेरि गाविस भन्थ्यो नि त, गाविसबाट खै कता कता के के गरेर यहाँ बुवाहरू हाम्रो लाउती कान्लाहरू को को भएर यो बनायो। अनि यो चाहिँ पहिला यहाँसम्म थियो नि त, अनि पछिल्लो समय फेरि यो लेभलदेखि, यो ग्रास लेभलदेखि, यो भुइँ लेभलदेखि अहिले फेरि भत्किँदै तलदेखि आइरहेको छ। अझ तल, अझ तल झन् ठुलो भौडी आउने छ यसको लेभलमा। पहिला पहिला चाहिँ धरधरे ठुलो तरिकाले आउँथ्यो, यो सबै गएको छ नि त्यो तरिकाले आउँथ्यो। अलिअलि सानो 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 आउँछ, यसरी छ, यसरी आएको छ। अनि यो मुनिको लेभल लाँदैछ क्या अहिले। फर्स्ट लेभल यो थियो, अनि अहिले यसरी भत्किँदै गइरहेको छ। यस्तो छ होइन, कति भन्नु कसैले बुझ्दैनन्, मैले त भन्न छोडेँ। अनि यदि पैसा मसँग यदि अब होइन जिन्दगीमा पैसा कमाउनु सक्यो भने मैले सोचेको चाहिँ यो मेरो आफ्नै खेत हो नि त सबै, यो आफ्नै पैसाले ठ्याक्कै कहाँ भन्दाखेरि यहाँ तल, यहाँ तल बाँस झ्याङ छ नि, यो बाँस झ्याङ, यो बाँस झ्याङको अलिक तलतिर एउटा ड्याम हाल्छु अनि यो पुर्छु भन्ने मेरो एउटा प्लान हो। अनि गाउँपालिका अनि प्रदेश अनि हो सबैतिर प्रपोजल पनि हालेको हो अब, तर दिँदैन क्या। अनि के हुँदो रहेछ भने अब यसै होला नि त होइन, गुनासो यहीँ पोखिहाल्यौँ। जस्तै कि अहिले चाहिँ कस्तो रहेछ हाम्रो नेपाल भन्दाखेरि एउटा खासमा चाहिँ जनप्रतिनिधि भन्दा पनि यो कर्मचारी तन्त्रको देश हो नि त नेपाल, त्यो सँगसँगै जनप्रतिनिधि तन्त्र पनि छ। अनि ठुलो रूपमा चाहिँ कर्मचारी तन्त्र हो, त्यसपछि जनप्रतिनिधि क्या। जनप्रतिनिधिहरूले चाहिँ यसो आफ्नो पहलमा आफ्नो आफ्नो ठाउँमा चाहिँ बनाउँछन् क्या, अनि त्यो नराम्रो मलाई लाग्छ। सो त्यस्तो चाहिँ अबको जनप्रतिनिधिहरूले चाहिँ नगरिदिनु होला, सकेसम्म सबैलाई समेट्नु सक्नुपर्छ होला। यदि म चाहिँ जनप्रतिनिधि भएदेखि म मेरो ठाउँ बनाउँदिनँ, म चाहिँ अर्को ठाउँ बनाउँछु पहिला, चाहे त्यो मेरो कार्यकालमा मेरो ठाउँमा आइपुगौँ या नआइपुगौँ, तर पहिला चाहिँ पहिलो कुरा चाहिँ आफ्नो ठाउँभन्दा पनि अर्को ठाउँ बनाउँछु। अनि पछिल्लो समय हामीले यो ट्युबवेलदेखि हाम्रो चाहिँ आमा बुवाहरूले चाहिँ यहाँ पर बुक्का इनार अनि यता पर कलहरू थियो क्या पहिला पहिला, टाढो टाढो इनारहरू थियो, अनि त्यहाँदेखि बोक्नुहुन्थ्यो पानी, हामीले पनि बोकेको अलिअलि सानोमा। पछि यहाँ यो खन्यौँ हामीले, यो पहिला इनार थियो, यहाँ इनार खनेको थियौँ, यो अहिले कल छ नि, यहाँ इनार छ नि त, इनार थियो पहिला, अनि त्यो इनारबाट पानी खान्थ्यौँ। त्यसपछि फेरि यो हामीले होइन ट्युबवेल गाडौँ भनेर ट्युबवेल गाड्यौँ, अनि यो हामीले निकै वर्ष खायौँ, खाँदा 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 अब वाक्क भयो होला नि त होइन। त्यसपछि चाहिँ अहिले ल घर घरमा सबैको घर घरमा पानी आउँछ। त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि माथि लाउरे टोलमा एउटा यो ट्याङ्की पानी ट्याङ्की राखेको छ, अनि त्यहाँबाट त्यहाँ पानी जम्मा हुन्छ। अनि यो हाम्रो साबिक वार्ड नम्बर 8 नम्बर चाहिँ त्यो ट्याङ्कीबाट पानी सञ्चालित हुन्छ। सो यो बाँसहरू छ बुवाले रोप्नु भएको, पछिल्लो समय मैले पनि रोपेँ, बाबु त अब सक्नुहुन्न, अनि मैले पनि रोपेको छु। यहाँ परतिर रोपेको छु, तल बगर खेततिर अलिअलि रोपेको छु, त्यस्तो हो। अनि हाम्रो बडो आइपुग्नु भयो, बडो एउटा तुम्बा र तुम्बा आइपुग्नु भयो यहाँ। यो तुम्बाले रोप्नु भएको बाँस ज्याङ्गो उहाँको होइन, यो बाटो पर्छ, यो यहाँ बाटो छ। अनि माथितिर यो गाउँहरू चाहिँ यो घरहरू देखेकोदेखि अलिक माथिल्लोपट्टि चाहिँ मेरो घर छ, मेरो बडाको घर, बडो तुम्बाहरूको घर यो। अहिले हाम्रो डिकेसनको घर यो सानो बन्दैछ, माथिल्लो कमला दिदी बस्नुहुन्छ, अनि माथिल्लो त्यो घर चाहिँ हाम्रो तुम्बा तुम्बाको। अनि अहिले चाहिँ त्यहाँनिर कान्छा भाइ बस्दै थियो। यो मेरो खेत पर्छ, मेरो बाख्रा त्यहाँ छ, गाई त्यहाँ छ होइन। अनि तुम्बा र तुम्बा चाहिँ यहाँ हुन्छ है। बसिरहनु भएको छ कि सुत्नु भएको छ थाहा छैन, दुईजना मिलेर बसिरहनु भएको छ होला भन्ने आशा गर्छु। हाम्रो तुम्बा अहिले नै जानुहुन्छ भन्ने चाहिँ लागेको थिएन, तर पनि समय परिस्थिति र रोगले गर्दाखेरि छिट्टै जानुभयो तुम्बा। तुम्बा गएपछि तुम्बा पनि गइहाल्नुभयो। अनि इस कहाँ कुदेको?
बल्ल सफा भइरहेको, बल्ल सफा भइरहेको।
हेलो,
उता धान
किन त फेरि गएर त्यहाँनिर फेरि हिलोमा खेल्नु होला होइन?
यो मेरो छोरी। सो now अनि यो छ नि, यो कता हो नर्स डिस, यो भित्र चाहिँ मेरो घर छ। यो भित्र